हुन सक्छ। ती कुराहरू सबै हामी यस घडी पन्छाइकन केवल हामी परमेश्वरको उपस्थितिभित्र जानेछौँ। उहाँको उपस्थितिलाई हामी यो भवनभित्र थाहा गर्नेछौँ अनि हाम्रो हृदय खोलेर है, हामी स्वतन्त्र भएर, हामी त्यो बन्धनमा बाँधिए जस्तो अनि हामीलाई त्यो एउटा अल्छीपना त्यो नभइकन हामी चाहिँ एकदमै स्वतन्त्र भएर खुसी साथ परमेश्वरलाई हामी धन्यवाद दिउँ है। अनि किनभने परमेश्वर त्यो योग्यको हुनुहुन्छ अनि हाम्रो जीवनमा उहाँले राज्य गर्नुहुन्छ है। अनि हामी उहाँलाई धन्यवाद दिनुपर्ने हुन्छ। आज हामी जुन ठाउँमा छौँ, अघि हामीले भजनमा गायौँ है, हाम्रो जीवन चाहिँ घाम छाया मात्र हो अनि कति बेला के हुन्छ थाहा छैन। अनि आज कतिजना अब स्वास्थ्य बिमारी भएर कतिजना आउन सक्नुभएको छैन होला। अनि हामीले हेर्छौँ, हामीले थाहा गर्छौँ, हाम्रो जीवनमा विभिन्न परिस्थिति हुन्छ, तर ती सबैबाट हामीलाई जोगाइकन हामीलाई त्यसबाट हामीलाई उहाँको साथमा राख्नुहुने प्रभु मात्रै हुनुहुन्छ। अनि हामी उहाँलाई धन्यवाद दिनेछौँ। हामी उहाँको सिंहासनमा हामी जानेछौँ अनि उहाँको नगरमा हामी उहाँलाई जय जयकार अनि आनन्द साथ मनाउँदै उहाँको नाउँलाई हामी धन्यको भन्दछौँ। आउनुहोस्, हामी 31 नम्बरको कोरस ल जाऊ है सियोनसम्म गाउँदै उहाँको नजिक जानेछौँ। हाम्रो हातहरू उचाल्दै, हाम्रो आफ्नो जिब्रोबाट गाउँदै, स्वरहरू उचाल्दै उहाँलाई हामी धन्यवाद दिनेछौँ। आउनुहोस्, हामी यो कोरसलाई गाउनेछौँ।
आजको यो सुन्दर दिन फेरि हामी यसरी हप्ताभरि यसरी फेरि यो सङ्गतिमा, यो मण्डलीभित्र हामी यसरी भेला भइकन एकसाथ तपाईँको नजिकमा हामी जान पाएका छौँ। प्रभु धन्यवाद। हामीले जति आज छौँ तपाईँको छोराछोरी, हामी एकसाथ तपाईँलाई धन्यवाद चढाएका छौँ अनि तपाईँले ग्रहण गर्नुभएको छ, हामी विश्वास गर्दछौँ प्रभु। धन्यवाद। फेरि बाँकी समय तपाईँको हातमा चढाउँदै माग्दछु येशू प्रभुको नाममा, आमेन।